यो व्यस्त सहरलाई छोडेर एकैछिन भए पनि शान्त ठाउँ जान मन लागेको बेला काठमाडौँ उपत्यका नजिकै नगरकोटका केही प्रसिद्ध ठाउँहरू घुमाउनेछौँ। आज हामी तपाईँहरूलाई घुम्ने होइन त।
नगरकोटको अहिले हामी यो शान्ति डाँडा भन्ने ठाउँमा छौँ। यहाँ तपाईँले ब्याकग्राउन्डमा बुद्ध स्तूपा देख्न सक्नुहुनेछ।
प्राकृतिक सुन्दरताले भरिपूर्ण बुद्ध शान्ति डाँडा गर्मी मौसममा पनि चिसो वातावरणमा रमाउन सकिने ठाउँ। पर्यटकको रोजाइमा पर्ने रानीझुला वनपँधेरी पुल, त्यहाँ रहेको हरियाली जङ्गल सल्लाहको सुगन्ध नै मानिसलाई लोभ्याउने गर्छ। 250 मिटर लामो झोलुङ्गे पुलको बीचमा जाँदा साँच्चीकै रमाइलो महसुस हुन्छ। सर र चिसो हावा, पुलबाट तल हेर्दा हरियाली जङ्गल, माथि पारबाट बगेर आएको पानीको बहावको छर्लङ छर्लङ आवाज सुन्दा एकैछिन भए पनि मन फुरुङ्ग हुन्छ, सारा पीडा आफै हराएर जान्छ।
अहिले चाहिँ हामी यो परको झोलुङ्गे पुलबाट यहाँ खोलामा स्विमिङ खेल्नको लागि आउँदैछौँ।
त्यहाँ गएपछि झोलुङ्गे पुल सल्लाहघारी मात्र नभई एकदमै सुन्दर झरनाको पनि मजा लिन सकिन्छ। त्यही झोलुङ्गे पुलबाट 3 किलोमिटर जति टाढामा सुन्दर टुरी झरना रहेको छ, जहाँ मानिसहरू घुम्न, फोटो खिच्न र गर्मीयाममा चिसो पानीमा नुहाउन पुग्छन्। आज हामी तपाईँहरूलाई नगरकोटको केही प्रसिद्ध ठाउँहरू घुमाउनेछौँ र कसरी जान सकिन्छ, कति खर्च लाग्छ सम्पूर्ण जानकारी हामी यसै भिडियो मार्फत दिनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला।
गुड मर्निङ, स्वागत छ तपाईँलाई आजको नयाँ भिडियोमा। आज चाहिँ म यता काठमाडौँ छु र काठमाडौँ आइकन चाहिँ आज हाइकिङ जाँदैछौँ। अनि हामी चाहिँ हिजो शिवकोटी जाने भन्ने प्लानिङ थियो, अनि उता धाप कता कता पनि जाने भन्ने कुरा भयो। लास्टमा त्यतिर जाने साथीहरू भएनन्। लास्टमा हाम्रो फाइनल डेस्टिनेसन चाहिँ हाम्रो अहिले नगरकोट भयो होइन। अनि अहिले चाहिँ यता जोरपाटी नयाँ बस्तीबाट निस्किँदैछौँ र नगरकोट जाँदैछौँ। आजको के कस्तो रहन्छ सम्पूर्ण जानकारी तपाईँलाई भिडियो मार्फत पाउनुहुनेछ। भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र यो भिडियो सेयर गरिदिनु होला। आगामी दिनमा योभन्दा राम्रो राम्रो भिडियो लिएर आउनेछौँ भन्दै आजको भिडियो सुरु गर्दैछौँ। र हामी उहाँसँग पुग्ने बाटोहरू होइन सम्पूर्ण कता कता हुँदै पुग्न सकिन्छ नगरकोट सम्पूर्ण जानकारी पनि यसै भिडियो मार्फत दिनेछौँ। र टोटल्ली कति लाग्ने रहेछ हाइकिङ जान खर्च त्यो पनि तपाईँलाई हामी सम्पूर्ण जानकारी दिनेछौँ। र के के कुराहरू किन्छौँ, के के लान्छौँ, कहाँ कहाँबाट गाडी चढ्छौँ सम्पूर्ण इन्फर्मेसन तपाईँले पाउनुहुनेछ। भिडियो अन्तिमसम्म हेर्नु है त।
अहिले हामी बौद्ध पिपलबोट आइपुग्यौँ। हामी यहाँबाट गाडी चढेर कुडेश्वरसम्म जानेछौँ र कुडेश्वरबाट फेरि हामी अर्को गाडी चेन्ज गरेर कमल विनायक जानेछौँ। तपाईँहरू सिधै रत्नपरागबाट पनि कमल विनायकको गाडी चढेर जान सक्नुहुनेछ। कमल विनायकमा पुगेर भने फेरि नगरकोटको लागि अर्को गाडी चेन्ज गर्नुपर्ने हुन्छ।
हामी चाहिँ अहिले यो बिग मार्टमा आइपुगेको छु। यो भक्तपुर कमल विनायकको बस पार्कको यतापट्टिको बिग मार्टमा। यहीँ मार्टबाट केही सामानहरू किनेर चाहिँ उता माथि हाइकिङ जानेका लागि केही खानेकुराहरू किन्दैछु साथीहरूसँग। अलिक धेरै टाइम लाग्यो क्या, लगभग हामी धेरै वेट गर्नु पर्छ जडीबुटीमा, त्यही भएर चाहिँ अलि समय लाग्यो हो होइन। भोक पनि लागिसकेको छ, खाएको पनि खाएको छैन।
हामीले यहाँको बिटमार्टमा केही खानेकुराहरू किन्यौँ र कमल विनायक बस पार्कबाट नगरकोटको लागि हामी गाडी चढ्यौँ। कमल विनायकबाट 20 किलोमिटर सडकबाट हुँदै सहजै रूपमा शान्ति डाँडा पुग्न सकिन्छ र हामी सुरुमै शान्ति डाँडा झरेर यहाँको अवलोकनतिर लाग्यौँ।
अहिले चाहिँ हामी नगरकोटमा आइसकेका छौँ र नगरकोटको अहिले हामी यो शान्ति डाँडा भन्ने ठाउँमा छौँ। यहाँ तपाईँले ब्याकग्राउन्डमा बुद्ध स्तूपा देख्न सक्नुहुनेछ। यहाँ हाम्रो एउटा सानो टिम छ र त्यही टिमसँग हामी अहिले यसो हाइकिङ भनेर आएका छौँ र नगरकोटको यो विभिन्न ठाउँहरू घुम्नेछौँ, तपाईँहरूलाई पनि देखाउनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। अनि प्लस आज चाहिँ अलिकति यो नगरकोट चाहिँ मेरो लागि नयाँ हो होइन। म चाहिँ काठमाडौँ भ्याली धेरैचोटि आएँ, धेरैचोटि घुमेँ, तर यो अलिक गाउँलेपन झल्काउने खालको नगरकोट चाहिँ मैले धेरै सुनेको थिएँ, तर आज फर्स्ट टाइम आउन पाउँदा एकदम रमाइलो पनि लागिरहेको छ, खुसी पनि लागिरहेको छ। प्लस हामी यहाँ तल एउटा झोलुङ्गे पुल कि समथिङ के छ अरे, यहाँ खोलामा तल जाँदैछौँ र त्यहाँको बारे पनि हामी तपाईँलाई देखाउनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। एकदम सुन्दर शान्त होइन, राम्रो ठाउँ छ। गाउँलेपन झल्किरहेछ सहरलाई छोडेर यता आइसकेपछि यसो गाउँ आफ्नै गाउँघर जस्तो झल्काउने दृश्यहरू यहाँ देख्न सकिन्छ।
बुद्ध शान्ति डाँडा नगरकोट घुम्न आउने पर्यटकहरू यस क्षेत्रको सुन्दरताको महसुस गर्न एकपटक अवश्य पुग्ने गर्छन्। नगरकोट पुग्ने मुख्य बाटोमै रहेको यस बुद्ध शान्ति डाँडा पुग्न केही खुड्किला चढेपछि सहजै रूपमा पुग्न सकिन्छ। माथि पुगेपछि विशाल भगवानको मूर्ति स्थापना भएको देख्न सकिन्छ, जसले यहाँ पुग्ने हरेक व्यक्तिलाई शान्तिको आभास अवश्य गराउँछ। समुद्री सतहबाट 2075 मिटर उचाइमा रहेको बुद्ध शान्ति डाँडा गर्मी मौसममा पनि चिसो वातावरणको महसुस गर्न सकिन्छ। अब भने हामी शान्ति डाँडाबाट फर्किँदैछौँ। अब हामी तल रानीझुला जानेछौँ। हामी तल रानीझुला जानुपर्ने। यहाँबाट तलतिर गोरेटो बाटो देख्यौँ। सर्टकट बाटो छ कि भनेर हामी यो मेन हाइवेलाई छोडेर यतातिरबाट लाग्यौँ। हामी ओह्रालो अलि तलसम्म झऱ्यौँ र तल झरिसकेपछि थाहा भयो यताबाट बाटो रहेनछ। फेरि हामी फर्केर माथिकै हाइवेमा आयौँ र हामी तल रानीझुला प्रवेश गेटबाट जाने भनेर हाइवेबाट हिँड्न थाल्यौँ।
ओके गाइस, ल अघि हामी माथिको बुद्ध पार्क घुमेर अहिले ठ्याक्कै रानी झुला भन्ने तल झोलुङ्गे पुलमा जाँदैछु घुम्नलाई होइन। बल्ल बल्ल आइपुग्यो, बिचमा गयो बाटो तलतिर गयो बाटो भुलियो, अहिले फेरि ठ्याक्कै माथि फर्केर फेरि अहिले जुन अहिले जाने तल रानी झुला जाने बाटो छ त्यही बाटो जाँदैछु होइन। यो बाटो चाहिँ मेन रहेछ क्या, बिचमा एकजनाले फेरि होइन यो बाटो जान पाइन्छ यहाँबाट पुगिन्छ भन्ने खालको थियो, अहिले पुगेन, यो बाटो हामी जाँदैछु।
रानीझुला प्रवेशको ओह्रालोबाट थोरै तल झरिसकेपछि तेर्सो बाटो लाग्नुपर्ने रहेछ। हामी केही नेपाली साथीहरू र केही चाइनिज साथीहरूसँग आजको हाम्रो ट्रिप रहेको छ भने यात्रा गर्दा साह्रै रमाइलो भइरहेको छ। दुई पाङ्ग्रे सवारी साधनमा गेटसम्म आएर यहाँबाट केही पाइला अगाडि हिँडेपछि सहजै रूपमा रानीझुला पुल पुग्न सकिने रहेछ। आन्तरिक पर्यटकका लागि नयाँ आकर्षणको गन्तव्य बन्न पुगेको छ रानीझुला वनपँधेरी पुल। त्यहाँ रहेको हरियाली जङ्गल सल्लाहको सुगन्धले मानिसहरूलाई लोभ्याउने गर्छ। 250 मिटर लामो झोलुङ्गे पुलको बीचमा जाँदा साँच्चीकै रमाइलो महसुस हुन्छ। सर्र चल्ने चिसो हावा, पुलबाट तल हेर्दा हरियाली जङ्गल, माथि पहाडबाट बगेर आएको पानीको बहावको छलङ छलङ आवाज सुन्दा एकैछिन भए पनि मन फुरुङ्ग हुन्छ। सारा पीडा आफै हराएर जान्छ। शनिबार सार्वजनिक बिदाको मौका पारी यहाँ धेरै मानिसहरू घुम्न आउने गर्छन्। कतिपय बेला यहाँ विदेशी पर्यटकहरू पनि देखा पर्ने गर्छन्। खोला किनारमा रहेका हरियाली र खोलाको बीच भागबाट तल हेर्दा त अति नै मनलोभ्याउने दृश्यहरू देखिने भएर होला मानिसहरू पनि झोलुङ्गे पुलमा आकर्षित भएको सजिलै आकलन गर्न सकिन्छ।
जस्तै अहिले म माथि त्यो शान्ति डाँडा गएको थियौँ नि, त्यो शान्ति डाँडामा जाँदाखेरि चाहिँ कस्तो लागिरहेको थियो भने आनन्द आइरहेको थियो नि त,
शान्ति जस्तै फिल भएको थियो, शान्ति मिलोस् कि नमिलोस् तर शान्ति जस्तै भेटा जस्तै फिल भएको थियो।
भइरहेको थियो होइन। अनि फेरि त्यो शान्ति डाँडा र तल जब त्यो तेर्सो बाटो हिँड्यो नि, फेरि अर्कै क्या बोरिङ क्या, यस्तो झुरो ठाउँमा आए जस्तो लागिरहेको थियो होइन। जब फेरि अब हामी यो झोलुङ्गे पुल आयो नि त, त्यसपछि अलिकति wow wow amazing wow nice हुन्छ नि त, फिल आयो होइन।
त्यो खालको आयो। अहिले फेरि कस्तो भइरहेछ?
अहिले फेरि एकदम त्यो जङ्गलतिर क्या बाख्रा चराउनु जाँदाखेरि होइन, त्यो घाँस दाउरा लिने हिँडेको जस्तो फिल भइरहेको त्यो जङ्गल देख्दाखेरि चाहिँ।
यहाँ माथि खासै त्यहाँ एउटा पानी पँधेरो जस्तो के छ, कोप्चो कुवा कोप्चो के छ, यस्तोमा अहिले हामी जाँदैछौँ जस्तो लागिरहेछ मलाई।
पुवा
लाग्न चाहिँ के छ गएपछि थाहा हुन्छ वास्तवमा भन्नुपर्दाखेरि।
होइन,
जस चिल
एउटा कुरा भाइ, तिम्रो गाउँतिर चाहिँ बाख्रा चराउने ठाउँ यस्तो होला, हाम्रो चाहिँ यस्तो हुँदैन। फेरि हरियाली यो सल्लाह भने त्यति साह्रो हुँदैन क्या, अनि मजाको सिनहरू देख्ने, यसो तुवालो भन्ने पनि हुँदैन होइन।
होइन, मतलब होइन, मतलब अहिले त तुवालो त जताततै छ, गाउँ ठाउँ जता पनि छ, तर सलिपे चाहिँ हाम्रो कुनै कुनै ठाउँमा सबै ठाउँमा त हुँदैन। तर यो सलिपेलाई सँगालेर होइन हामी त्यो सलिपेमा त्यो सुरुली खेल्थ्यौँ टुट्टु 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 बच्चा बेला होइन।
एकचोटि खेल नि त, हेरौँ न त।
हेर्छौ देखाउँथ्यो, यहाँ यस्तो देखाउने ठाउँ मिल्दैन क्या कतै मिल्योस्, त्यस्तो ठाउँ पायो भने तिमीलाई देखाइदिन्छु।
अँ ओके ल,
हामी चाहिँ यो बच्चा बेला चाहिँ यो सल्लीपिरमा चाहिँ एकदम सुरुली खेल्थ्यौँ क्या, बाख्रा चराउन जाँदाखेरि जङ्गलमा होइन। अनि आज चाहिँ त्यही एउटा झल्को दिलाउनको लागि डुप्पाले पनि च्यालेन्ज दिइरहेको थियो, किनकि तैँले सक्दैनस् यताउति के के भनिरहेको थियो। अनि धेरै ल्याङ ल्याङ गर्न थाल्यो। अनि अहिले चाहिँ मैले हल्का माथिबाट चिप्लेटी त खेलेँ, तर खासै त चिप्लेन क्या, चिप्लेपछि बबाल मजा आउँथ्यो, त्यति धेरै चिप्लेन। जे भए पनि मजा लियौँ होइन। यो सल्लीपिरहरूलाई कलेक्सन गरेर अनि झ्याप्प त्यो माथि चढेर मजासँग खेलिन्थ्यो क्या बच्चा बेला चाहिँ। अनि त्यसैको हल्का थोरै सम्झिँदै होइन, बालापनको याद दिलाउँदै तपाईँहरू मार्फत मैले थोरै तपाईँलाई त्यो देखाएको छु, भिडियो मार्फत तपाईँले देख्न सक्नुहुन्छ त्यो पनि।
हामी यताबाट जाने लेजेन्ड मान्छे हो नि त होइन।
अहिले चाहिँ हामी यता जङ्गलतिरबाट जाँदैछौँ। अरू चाइनिजहरू होइन, अनि दुई चारजना नेपालीहरू थिए, उनीहरू चाहिँ डराएर उताबाट गए। हामी त्यस्तो छैन क्या, हामी चाहिँ बबाल पारामा हिँड्यो, तर यहाँ जङ्गल जङ्गल हिँड्नु पऱ्यो यार बरु। यहाँ तल खोलामा हो जाने खास हामी चाहिँ। ए हाम्रो साथीहरू त्यता झर्दै हुनुहुन्छ, यता भाइ छ। अब यहाँबाट पुरै ओह्रालो झर्नुपर्छ होला। यस्तो झुसिलेहरू आम्बो, पुरै यो झुसिलेहरू है जङ्गलमा चाहिँ एकदम होसियार भएर हिँड्नुपर्ने रहेछ। हामी चाहिँ उहाँ यहाँ तल पुग्नुपर्ने गाइज होइन, त्यहाँ पुग्नुपर्ने, हाम्रो टोलीहरू त्यहाँ छ। यहाँ भाइ के गरौँ कसो गरौँ हुँदैछ, म यहाँ माथि अल्मलिरहेको छौँ हामी चाहिँ। माथिबाट सर्टकट बाटो भनेर आयौँ, तर तल आएपछि बाटै भएन। एकछिन हामी घारीमा अल्मल्यौँ र पछि फेरि अर्को सर्टकट बाटो पार गर्दै हामी टुडी झरनामा पुग्न सफल भयौँ। टुडी झरना भन्ने ठाउँमा छौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ एकदमै रमणीय दृश्यहरू देख्न पाइन्छ। यहाँनिर स्वदेशी तथा विदेशी पर्यटकहरू रमाइरहेका छन् र हाम्रो टिममा आउनुभएका चाइनादेखिका सरहरू पनि हुनुहुन्छ, नेपालमै चाइनिज पढाउने सरहरू पनि हुनुहुन्छ, तपाईँले देख्न सक्नुहुनेछ। स्वदेशी तथा विदेशी पर्यटकहरू यहाँ रमेका छन्। रानीझुला पुलबाट पैदल करिब 20 देखि 25 मिनट जतिमा पुग्न सकिन्छ। बाटो हिँड्दै गर्दा वरपर सुन्दर सल्लाहको रुखबाट निस्किएको सुगन्ध र हरियाली हेर्दै जाँदा पुगेको पत्तै हुँदैन, जहाँ मानिसहरू घुम्न, फोटो खिच्न र गर्मीयाममा चिसो पानीमा नुहाउन पुग्छन्।
ल।
टुडी खोलाबाट अहिले हामी फर्किँदैछौँ र त्यो टुडी खोलाको बारेमा भन्नुपर्दा चाहिँ जो सब गर्मी भएको बेला काठमाडौँमा त्यो धुलो धुवामा होइन, त्यो फोहोर पानीमा त्यो देख्दा देख्दा वाक्क भएको बेला यहाँ सङ्लो पानी होइन, चिसो पानी
गर्मी भएको बेला शीतल आनन्दको मजा लिन सकिने रहेछ यहाँ आएर।
हामी यही राउन्ड घुमेको त हो नि, माथिको भ्यू टावर पुग्यो, त्यसपछि मुनिको के के भन्ने ठाउँ, माथिको गुम्बा पुग्यो होइन, लास्टमा यतातिर भक्तपुर तल भयो। यस्तो घुमेको यही राउन्ड सेरोफेरो आजको हाइकिङ यही सेरोफेरो पनि बित्यो।
टोटल बाटो अनि खर्चको कुरा गर्नुपर्दा त्यति धेरै खर्च भने नलाग्ने रहेछ। काठमाडौँ सहरबाट पूर्वतिर 25 किलोमिटरमा सहजै रूपमा पुग्न सकिन्छ नगरकोट। र नगरकोट पुग्नका लागि तपाईँ बसमा जाँदै हुनुहुन्छ भने तपाईँको 100 देखि 200 सम्म गाडी भाडा जान आउन लाग्छ भने तपाईँले आफूलाई खाजा खर्च यताउति गर्दा सहजै रूपमा 500 रुपियाँमा तपाईँले हाइकिङ गरेर मजाले सुन्दर दृश्यहरू अवलोकन गर्न सक्नुहुनेछ। के जाने होइन त नगरकोट घुम्नलाई?